मुजी पानीमा चोपल्दै बाहिर निकाल्दै पिट्दै फेरि पानीमा फालिदिरहेको थिएँ।
रवि लामिछानेलाई भनेको गृहमन्त्री, अब ओलीलाई समाउने कि पहिला प्रचण्डलाई समाउने भनेको, ओली मेरो हजुरबाउ हो, प्रचण्ड मेरो बाउ हो भन्छ, समाउनै मिल्दैन। मैले त दाइ तपाईँले समाउनु भन्छ। हेलो गाइज, नमस्ते, welcome to my channel new day new vlog. आज चाहिँ म बालेनको सहर घुम्न जाँदैछु गाइज है। बालेनको सहर घुमेर तपाईँहरूलाई जस्ताको तस्तै देखाइदिनेछु। हाम्रो हाउडे केटाहरूको गफ सुनेर साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब मात्रै गरेर भएन, भिडियो पनि पुरा हेरिदिनु पर्यो गाइज है। अब सिधै हामी हाउडे केटाहरूको गफ सुनौँ। हाउडे केटाहरूको गफ सुनिसकेपछि हामी बालेनको सहर घुम्न जान्छौँ गाइज।
थियो हामी।
भन न भन।
अरू चाहिँ तिम्रो साथीहरू चाहिँ भागेको?
भाइ हो।
रामे पानीमा चोपाल्दै के भयो अरे भन।
तिमी चाहिँ भाग्ने भएन।
म थियो अनि भरत थियो, गणेश थियो, राकेश थियो, चारजना थियो क्या।
ऊ यिनीहरू यताकै हो तिनीहरू?
मलाई त के हानिदिरहेको गरिरहेको राकेश होइन। अनि भाइ खोइ भन्यो भने त पवन त अनि पछिबाट आइरहेको थियो। ओहो राम्रो हेर्नु बुझी, हाम्रो त कस्तो पिट्दिरहेको थियो। अरू भन थियो भन्दा भने त माछा पुरै मुजी पानीमा चोपल्दै बाहिर निकाल्दै पिट्दै फेरि पानीमा फालिदिरहेको थिएँ।
त्यो बेला दुब्लै थियो होला नि, त्यस्तै दुब्लै त होला नि।
ला म त टुवा भइरहेको। अब म चाहिँ होइन, अब यिनीहरूलाई तनाव पऱ्यो मा, अब कोही कोही अब ग्याङ फाइट पऱ्यो भने त मैले होइन हानिदिनु हुन्थ्यो नि। म त बेलुका नाइट गरिदिन्थेँ कि त्यो रेस्टुरेन्टको होइन, पार्टी प्यालेस 11 बजी टिप लिन जानु पर्ने, त्यहाँबाट बेलुका पुगिरहेको थिएँ। मा यिनीहरू त पुरै आयो, मुजी बाटोबाट लहर लहर हिँडेर आइरहेको छ क्या। अनि यसो हेरेको यो पछि पछि आइरहेको छ भरते, अनि त्यो राकेश होइन, यस्तो पिट्यो कि दाइ हामीलाई बिजोग बनाइदियो भन्नु।
अङ्गुर भनेको थिएँ अघि, अङ्गुर के अङ्गुर
त्यो त अगाडि कुरा हो।
अङ्गुर के
अङ्गुरको कुरा चाहिँ के हो?
अङ्गुर अङ्गुर अङ्गुर
अङ्गुर चाहिँ बिर्स्यो कि हो?
होइन, त्यो अब पुरानो बस पार्कमा त पहिला त अङ्गुर पुरा फलफुल बजार थियो नि पहिला होइन, अगाडि ट्याक्क लाएर गाडी पार्किङमा राखेको, अनि सट्ट लाएर उताबाट घुमेर आएर मेन गेटबाट छिरेको होइन, अङ्गुर अब लिनु पऱ्यो, 1 किलो चाहिँ लिएर जानु पऱ्यो सोचिरहेको थिएँ होइन। छिरेको माछालाई त्यहाँबाट अङ्गुर कति हो भन्दै चाख्दै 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 जाँदाखेरि त पुरै क्या मुजी एक राउन्डै घुमिएछ क्या। ल अब अङ्गुर खानु भयो त अब मुजी डाइरेक्ट होला डर भइसक्यो। अनि त्यहाँबाट मुजी त्यो अङ्गुर होइन यसो हेर्दा हेर्दै मुजी अङ्गुर खानै अमन भइसक्यो क्या।
राउन्ड हानेको राउन्ड।
एक राउन्ड घुमेर जान लागेको त मान्छेहरू त पुरै हेरेर भइरहेको छ। ओ भने बबाल भइदिएर भने त म त अनि त्यहाँबाट माटो अब यहाँ हेऱ्यो भने त चिन्छ होइन, अब यहाँ छिर्नु हुँदैन भनेर ट्याक्क लाएर बन्दै भयो नि त।
आउनु। अघि एकछिनमा भनेर
के केटा मान्छेले के जानु त्यहीँ त्यत्रो टाढो यार, त्यहाँ बसन यहाँ।
त्यत्रो टाढा
गाइज हामी चाहिँ कोटेश्वर चोक आइपुग्यो है। कोटेश्वर चोकमा जाम बबाल भएको अवस्था, गाडीहरू पनि घचाघच प्याक छ है। अब यो टक्क लाएर मैले यहाँनिर नेपाली यातायात के भन्छ सादा यातायात हालिदिनु लाग्छु। 1700वटा सादा यातायात हालिदिनु लाग्छु। सिट फुल, भाडा जम्मा 15 रुपियाँ हो। जहाँ गयो नि 15 रुपियाँ, चढ्ने झन् जहाँ झऱ्यो नि जहाँ चढ्यो नि भाडा 15 रुपियाँ हो गाइज है। ओली मुद्दालाई कन्ट्याक्ट गरेको थिएँ, अब ओली मुद्दाले हुन्छ हुन्छ दाइ हुन्छ भनेर दिइरहेको थियो क्यारे। यहाँ आकाशी पुल नहालेर बिजोग भइरहेछ, बल्ल बल्ल एउटा बनाउँदैछु है। यो आकाशी अनि एउटा आकाशी पुलले बनेपछि आनन्दै हुन्छ मलाई।
हालिदिनु लाग्छु। माथि माथिबाट गाडी गुड्छ भन न।
टक्कै यहाँ माथि माथिबाट गाडी गुड्छ। यो बनाउन पनि लास्ट राजनीति खेलिरहेको थिएँ, मैले दिइनँ, सकेनन्, कसैले सकेनन्, जबरजस्ती गरिरहेको थिएँ, तिमीहरू बोल्दै गर म गर्दै गर्छु भनेर यो पुलसुल बनाएँ। अब तपाईँको अब एक वर्षमा निर्माण होला, त्यहाँपछि गाडी साडी चल्ने व्यवस्था सबै हुन्छ होइन।
एक वर्षसम्म धैर्य गर्नु।
एक वर्षसम्म धैर्य गर्नु, सावधान बाटो बन्द छ भनेर सबै लेख्ने फेरि मै हो। यो आकाश पुल अब बनेपछि देखाउँला गाइज है, सबै मेरो आफ्नै लगानीमा हो। के गर्नु गाह्रो छ मलाई पनि, नगरी भएको छैन। नेपालको हालत यस्तो छ, गर्नुपर्छ। फर्काएर गएको केटाहरू सब यहाँबाट जाम धेरै भएर जामै धेरै छ यहाँतिर आएको। फेरि त्यो दिदीले म कति हाँस्ने। ल ठिक छ ठिक छ ठिक छ ठिक छ, भएन। बेलुका ओलीलाई भन्नु पऱ्यो गएर। जहिले नि ओली बुढालाई भन्यो गरिदिन्छु दाइ गरिदिन्छु भन्छ, गरिदिन्छ कहिले होइन। ट्रेन ल्याउने भनेर अस्ति कुरा गरिरहेको थियो, ल पैसा हालिदिनु त 1-2 अर्ब भनेको, 2 अर्ब हाल्न सक्दिनँ मैले, 1 अर्ब हालिदिन्छु, 2 अर्ब तपाईँ हाल्नुहोस् न भन्न थाल्यो। चित्तै बुझेन मलाई, त्यहाँपछि छोडिदिएको। टेलर होइन, टेलर कत्रो हो इन्डियन गाडी, बाफ रे बाफ।
ओइ यो बाटो गाडी लास्ट डर लाग्छ।
अँ भने पुरा के है ला, तर ना खतरा चलाइदिनु यिनीहरूले गाडी है।
यो पनि तिमीले प्रमोसन दियो होइन यसलाई यो बाटो गुड्न।
अँ हो, मानेको थिएन नि सरकारले त, हुँदै हुँदैन हुँदै हुँदैन, मलाई सोधेर आउनु भन्थ्यो। गाइस 2021मा चाहिँ मैले ग्यास फ्री गरिदिन्छु होइन, अब 24सम्म त के गर्नु, 2021मा चाहिँ मैले सबलाई ग्यास फ्री गरिदिन्छु है गाइस।
2021 होइन 25,
21मा गर्ने हो। अँ गइसक्यो नि त।
2021।
2021मा चाहिँ ग्यास फ्री हुन्छ है गाइस, सबैलाई याद गरिराख्नु। डाँकाहरूले पुल भर्खर यति बनाएको छन्, अब मलाई रिस उठ्यो भने गरौँ, म सब थर्काएर आफै बनाउन थाल्छु म। यिनीहरूले बनाए चित्तै बुझा छैन होइन, चित्तै बुझा छैन। अब कति लागिसक्यो टाइम पनि, लगभग मैले गरेँ नि 3 देखि 4 दिन यो मैले आकाश पुल गएर फिनिस पारिदिनु सक्छु क्या।
अब स्ट्याम्प भइसक्यो, यहीँबाट चढ त म यहाँबाट जान्छु छिटो।
ए पर्दैन अहिले अगाडि हिँड
जाममा हुन्छ कि यहाँबाट?
हिँड हिँड नि, हिँड हिँड, यताबाट छिर, यताबाट छिर हिँड न, मेन रोड के अरे गल्लीको बाटो हिँड न।
तिम्रो टाउको गल्लीको बाटो हिँड्यो नि, जहाँको बाटो हिँड्यो।
ए भाइहरू सब छिटो जान, छिटो हरन नबजान भाइ यार, कति सम्झाउने यार, थेत हरन निषेध भयो भने थाहा छैन। गल्लीबाट छिर्यो नि खतरा, मेन रोड गयो नि खतरा, खत्रै खतरा, बालेन भने बालेन हो क्या, कति हाँस्नु भने जस्तै पारिदिन्छ फेरि बालेनले।
यो त उदय शमशेरको यो ऊ
अँ अब मुन्नी बदनाम होइ।
उदय शमशेरलाई नि तिमीले राम्रोसँग सम्झाएको थियौ नि होइन?
अँ सम्झाएको हो नि, त्यही भएर त यतिको गरेको त, नसम्झा भए त फाड्न आइरहेको छ सब रुख काटिदिन्छु भनेर।
यो रुखहरू नकाट भनेर होइन? कहाँ हुन्छ त होइन?
अनि तेरीमा टोक्निलो काटेर देखा त भनेको त हस् हजुर हस् भनेर गयो। अनि अहिले यस्तो राम्रो हरियाली, फुलै फुल फुलेको छ, बबाल भएको नि, बल्ल चाहिँ काठमाडौँ जस्तो देख्यो क्या
उदय शमशेरलाई नि तिमीले खुब थर्कायो।
है। रवि लामिछानेले भन्ने गृहमन्त्री, अब ओलीलाई समाउनु कि पहिला प्रचण्डलाई समाउनु भनेको, ओली मेरो हजुरबाबु हो, प्रचण्ड मेरो बाबु हो भन्छ, समाउनै मिल्दैन। मैले त दाइ तपाईँले समाउनु भन्छ, अनि के गर्नु?
त्यस्तो भन्यो।
अँ हामी कहाँसम्म हो?
यहीसम्म हो।
ल यहीँसम्म हो है त गाइस। मेरो लागि स्वागत बबाल भइरहेको छ यहाँनिर। आमामामा है।
तिमीले आउनु ढिला भयो नि।